आदरणीय दर्शकवृन्द, अहिले हामी स्वराजिउलाको ब्याप्टिस्ट चर्च नजिकै छौँ र यहाँ आज हामी विशेष गरेर यहाँ सेवाकाई गरिराख्नु भएको विगत समयदेखि पास्टर भीमको विषयमा हामी कुराकानी गर्नेछौँ र हामी चर्च नजिकै छौँ र यहाँ अहिले हामी चर्च जाँदैछौँ र हामी यहाँ गएर पास्टर भीमले विगत समयदेखि के कस्तो कामहरू गरिराख्नु भएको छ भन्ने विषयमा चाहिँ हामी उहाँसँग आज कुराकानी गर्नेछौँ। हामी चर्च नजिकै आइपुगिसकेका छौँ।
जय
आरामै हुनुहुन्छ?
आरामै
के गर्दै हुनुहुन्छ त अहिले?
बाइबल अध्ययन गर्दैछु मैले।
अनि सङ्गतिहरू
सङ्गति राम्रै छ।
तपाईँसँग आज केही तपाईँको सेवाकाईको विषयमा चाहिँ केही कुराकानी गर्नको लागि हामीहरू आएका हौँ।
हजुर।
अहिले तपाईँले यहाँ सेवाकाई गर्न लाग्नु भएको कति समय भयो?
यो म मेरो घर मार्के शारदा नगरपालिका वडा नम्बर 9 पर्छ।
हजुर।
अनि अहिले म यहाँ कुपिन्ने बनगाड नगरपालिका वडा नम्बर 9मा फेरि यहाँ सङ्गति गर्न थालेको छु। यहाँ चाहिँ सङ्गति गरेको अहिले यहाँ चाहिँ म सेवाको लागि परमेश्वरको काममा लागेको यहाँ 12 वर्ष भयो। 12 वर्ष भएछ। अनि 12 वर्ष भइसकेपछि 12 वर्षसम्म मैले यहाँ राम्रोसँग परमेश्वरको प्रचार गरेँ, राम्रोसँग परमेश्वरका कामहरू कुराहरू सबै दाजुभाइ दिदीबहिनीहरूलाई सुनाएँ, बताएँ है। उहाँहरूले अनि यो कामलाई राम्रो मान्नुभयो। मुक्ति र क्षमा भन्ने कुरो परमेश्वरबाट आउँछ भन्ने कुराहरू मैले सम्झाएँ। उहाँले चाहिँ त्यतिको कुराहरू सुन्नुभयो। बुझ्दै जाँदा पहिला पहिला त ठिक मान्नु भएन, पछि पछि त यो चाहिँ हामीलाई चाहिने, हामी परमेश्वरका सन्तान रहेछौँ, परमेश्वरका हातबाट बनाएका व्यक्ति रहेछौँ भन्ने कुराहरू थाहा पाउनुभयो। थाहा पाइसकेपछि धेरै मान्छेहरूले यहाँ मेरो कुरा सुन्दै जानुभयो अनि विश्वास गर्नुभयो।
जस्तो तपाईँको पहिला मार्केमा चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँको त्यहाँ घर नजिकमै तपाईँको बत्ती थियो, तपाईँको घरमै बाटो जान्थ्यो होइन, घरमै तपाईँको बत्ती थियो।
हजुर
तर तपाईँको मार्केबाट चाहिँ तपाईँलाई यहाँ हिँडेर आउनलाई त्यतिखेर लगभग 7 घन्टा जति लाग्थ्यो।
हजुर
तर अहिले तपाईँ यहाँ जुन ठाउँमा तपाईँ अहिले सङ्गति गरिराख्नु भएको छ यो चर्च भवन होइन, अहिले तपाईँ यो ठाउँमा सङ्गति गरिराख्नु भएको छ, यहाँ बत्ती पनि छैन, तपाईँको न त हस्पिटल छ यहाँ होइन, तर पनि तपाईँ यस्तो ठाउँमा बसेर सेवाकाई गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँलाई किन यस्तो ठाउँमा आयौँ जस्तो फिल हुँदैन कहिले?
मलाई यस्तो ठाउँमा आयो भन्ने फिल त्यस्तो किसिमको त लाग्छ मलाई, तर कुरो खास के छ भनेपछि परमेश्वरले भन्नुभयो मत्ती 28को 19 र 20।
अनि तपाईँले अहिले चाहिँ जस्तो तपाईँ यहाँ तपाईँको त न खेती छ यहाँ न बारी छ होइन, तर तपाईँ कसरी आफूलाई खानेकुराहरू कसरी
यहाँ मेरो खेतीबारी त केही छैन।
उत्पादन गरिराख्नु भएको छ?
बाइबल अनुसार यहाँ के भनेको छ भनेपछि परमेश्वरको काम गर्ने मान्छेले न त झोला बोको, न जुत्ता नै बोको, न दौरा नै बोको भनेर जो पवित्र बाइबलले भनेअनुसारको काम परमेश्वरको काममा लागिसकेपछि परमेश्वरले यो कुराहरू पुरा गर्नुहुने रहेछ भन्ने कुरो मलाई विश्वास छ, विश्वास लाग्यो।
हजुर।
अनि मलाई प्रयोग पनि मैले गरेँ, किनभनेदेखि मेरो यहाँ एउटा एक अङ्गुल जग्गा पनि छैन। मलाई खाना खान लगाउन, मलाई शरीरलाई चाहिने किसिमको बाँच्नको लागि चाहिने चिजहरू सबै परमेश्वर मार्फतबाट मण्डलीबाट भइराखेको छ।
ए, अनि तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले हामी यहाँ सेवाको लागि श्रीमान र श्रीमती मात्रै छौँ।
हजुर। अनि तपाईँको छोराछोरी
मेरो छोरा र छोरी चाहिँ तुलसीपुरमा, छोरी चाहिँ प्युठानमा, छोरा चाहिँ दाङमा सेवा गरिरहेको।
उहाँहरू पनि जस प्रभुकै काममा व्यस्त हुनुहुन्छ?
हजुर, सेवामा नै हुनुहुन्छ छन् मेरो छोराछोरीहरू।
ए, भनेपछि अहिले तपाईँहरूले यो मण्डली भवन पनि हामी देखिरहेका छौँ होइन, उहाँ चाहिँ हजुरको श्रीमती आन्टी हुनुहुन्छ, उहाँले खुर्सानी सुकाइराख्नु भएको जस्तो म देखिरहेको छु। विशेष गरेर यो मण्डली सुरुमा थिएन यहाँ, तर यो मण्डली चाहिँ तपाईँहरूले कसरी बनाउनु भयो?
थिएन। मण्डली हामीले पहिला पहिला एउटा सानो उसमा झुन्ड, एउटा सानो कठेरो जस्तो बनायौँ हामीले।
हजुर।
त्यो कठेरोमा सङ्गति गर्दा गर्दै गर्दा गर्दै त्यहाँदेखि अनि सबै विश्वासीहरू जुट्नुभयो, कसैलाई के जुट्नुभयो, कसैले पैसा दिनुभयो, कसैले काममा दान दिनुभयो, अनि कोही आफ्नो दया गर्ने मान्छेहरूले चाहिँ अहिले त पैसा पनि दिनुभयो। अनि यसरी हामी ढुङ्गा माटो हामीले आफैले टाउकोमा बोकेर आफैले हाम्रो मण्डलीको यहीँ साइडमै हुनुहुन्छ हाम्रो दिलबर बाबुले चाहिँ ढुङ्गा फोर्नुभयो अनि हामीले बोक्नेहरू कामहरू गऱ्यौँ। अनि हाम्रो मङ्गल बाबु हुनुहुन्छ, हाम्रो मण्डलीको मङ्गल बाबु भन्ने, उहाँले चाहिँ पैसा दिनुभयो। पैसा दिइसकेपछि उहाँले त्यो जग्गाहरू दुई तिनजना मान्छेको नाममा, चारजना मान्छेको नाममा पास छ।
हजुर
अनि यो जग्गा चाहिँ हामीले पाँचजना मान्छे, चार पाँचजना मान्छेको नाममा पास गरेका छौँ।
हजुर।
अनि पास गरिसकेपछि हामीले सबैले यो मेरो हो भन्ने भावना हामी सबैमा जाग्यो। जागिसकेपछि हामी कसैले ढुङ्गा, कसैले माटो, कसैले खन्ने, कसैले बोक्ने कामहरू गऱ्यौँ। मण्डली निर्माण गरेका छौँ। हाम्रो आदरणीय जोएल पास्टरले पनि केही अर्थ हामीलाई सहयोग गर्नुभयो, हामीलाई अर्थ सहयोग गर्नुभयो। अनि सहयोग गरे बापतमा टिनहरूमा सहयोग गर्नुभयो। अनि अन्त ढ्याडीमा मान्छे लगा।
हजुरको नाम?
दिलबहादुर गुरुङ।
तपाईँ यो चर्चको एउटा सदस्य हुनुहुन्छ होइन? तपाईँले यो चर्च निर्माण गर्दाखेरि चाहिँ के योगदान गर्नुभयो?
चर्च योग्यता निर्माण गर्दाखेरि त अब मैले चाहिँ भन्नुपर्दाखेरि अब पैसाहरू पनि सहयोग गरेँ।
कति सहयोग गर्नुभयो?
मैले चाहिँ त्यतिखेर 6300 रुपियाँ सहयोग गरेँ।
6300 तपाईँले सहयोग गर्नुभयो। त्यस्तै अरू अरू विश्वासीहरूले पनि 6300 नै सबैजनाले उठाउनु भयो?
कसैले अब काम गर्नुभयो, कसैले उठाउनु भएन, कसैले काम चाहिँ गर्नुभयो, ढुङ्गा बोक्ने कामहरू गर्नुभयो।
हजुर।
अनि मङ्गलको यसै मण्डलीको सदस्य मङ्गल मामाको तर्फबाट पनि उहाँले पनि 7000 रुपियाँ सहयोग दिनुभएको।
अनि अरू के गर्नु? हजुर। अनि जस्तो यो बनाउँदाखेरि त निकै यत्रो भवन बनाउनलाई त धेरै पैसा लाग्यो होला, धेरै दुःख लाग्यो, धेरै काम गर्नु पर्यो। त्यसमा चाहिँ के सङ्घर्ष रह्यो तपाईँहरूको आफ्नो?
तर पनि अब हामीले आफ्नो घरयासी कामलाई छाड्न पनि सबभन्दा यस ठाउँमा सङ्गति गर्ने हामीलाई अभाव भएको कारणले गर्दाखेरि अब घरभन्दा पनि एउटा सङ्गति गर्ने हामीलाई मुख्य एउटा भवनको आवश्यक थियो।
हजुर
त्यो कारणले पनि अब हामी आफ्नो घरको कामैलाई छाडिन भए पनि परमेश्वरको निम्ति हामी भवन बनाउने काममा जुट्यौँ र सबै विश्वासीहरूले पनि अब आफ्नो सक्दो कामहरू गर्नुभयो।
हजुर।
र हाम्रो पास्टर अङ्कलले पनि आफै उहाँ पास्टर भए तापनि उहाँले पनि अब ब्याल्सा चलाउने कामहरू, ढुङ्गा फोर्ने कामहरू गर्नुभयो। र हामी सबैको चाहिँ एक दिन योगदानबाट बाधा अडचनहरू आए तापनि हामीले चाहिँ परमेश्वरको निम्ति चाहिँ यस्तो भवन।
तपाईँको समयको लागि धन्यवाद। जय मसीह आन्टी, सन्चै हुनुहुन्छ?
सन्चै छ।
अनि सङ्गतिहरू के कस्तो भइरहेछ?
ठिकै छ बाबु।
हो, अङ्कलसँग त अघि एकछिन कुराकानी भएको थियो। अनि के छ यतातिर यसो तपाईँहरू बस्ने है
यहीँ बाबु।
घरहरू? यही यो चर्च भवनमै बस्नुहुन्छ अहिले?
यहीँ माथि सुत्छौँ, खाना यहीँ बाहिर खान्छौँ।
खाना यो चाहिँ भान्से चुलो।
हजुर।
ए यहाँ स्वराजिउला ब्याप्टिस्ट चर्चभित्र प्रवेश गरिरहेका छौँ र यस चर्चको विषयमा चाहिँ हामी तपाईँलाई केही सामान्य खालको विवरण र जानकारी दिनेछौँ। के गर्दै हुनुहुन्छ? अनि सङ्गतिहरू हुने ठाउँ यही है।
हजुर, यहाँ सङ्गति हुन्छ।
अनि यो चाहिँ शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराहरूका शुभ समाचार ल्याउनेहरूका पाउ कति सुन्दर।
यसलाई चाहिँ के भनेको छ भनेदेखि जो परमेश्वरले मत्ती 28:19-20 अनुसार प्रचार गर्नलाई ठाउँ ठाउँमा पठाउनु भयो, अनि पठाइसकेपछि परमेश्वरको कुराहरूलाई प्रचार गर्ने व्यक्तिहरूलाई चाहिँ यहाँ परमेश्वरले भन्नुभएको छ, मेरो सुसमाचार सुनाउनेहरूका खुट्टाहरू, हिँड्ने खुट्टाहरू, बोल्ने ओठहरू, दिमागहरूलाई चाहिँ कति असल र सुन्दर भनेर परमेश्वरले धन्यवाद दिनुभएको आफ्नो।
हजुर हजुर। ए अनि यहाँ गिटार पनि रहेछ।
हजुर हजुर, गिटार पनि छ। हजुर,
ए यो चाहिँ सङ्गतिमा बजाउनुहुन्छ तपाईँहरूले?
सङ्गतिमा बजाउँछौँ हामी, सङ्गतिको लागि।
ए सङ्गतिमा जस्तो गिटारहरू खैजडीहरू सबै बजाउनुहुन्छ।
हजुर हजुर, बजाउँछौँ। हजुर,
अनि यहाँ चाहिँ यो चाहिँ यहाँबाट चाहिँ के प्रचार गर्नलाई,
यो प्रचार गर्नलाई बाइबलीय कुराहरू, बाइबलभित्रबाट बाइबलको पदहरू प्रचार गर्नलाई विश्वासीहरूलाई केही हप्ता दिनभरिमा एउटा भेला गरेर यहाँ चाहिँ सिकाउनको लागि।
सिकाउनलाई? ए ए अनि यो चाहिँ
हजुर, त्यही भन्नु। यो चाहिँ मण्डली इतिहास भनेर यसलाई भनिन्छ, मण्डली इतिहास।
ए
यो सुरुदेखिको मण्डली अहिलेको 2000 वर्षसम्मको चाहिँ 100 शताब्दीदेखि 2000 इतिहास, यहाँभित्र के के भयो भन्ने कुराहरूको बारेमा, कुन कुन मण्डली छ, के के मण्डली हुन् भनेर त्यहाँ देखाएको छ।
सयौँ शताब्दीदेखि 2000 शताब्दीसम्म यो मण्डलीको इतिहासको विषयमा चाहिँ। हजुर। ए हजुर। ए हजुर
जो परमेश्वरको कुराहरू जाग्ने बेलामा त्यो पुरा पहिला आफ्नो शरीर चाहिँ मर्छ, गाउँको जीवन चाहिँ मर्छ, त्यसको जरा हालिकन फेरि त्यो जाग्छ र भुइँमा खसेर त्यसले यतातिर हेर्ने हो भने त्यसले धेरै फल फलाएको, धेरै बालाहरू भएको चाहिँ हामी त्यहाँ देख्छौँ।
जस्तो एउटा गहुँको दाना पहिला जमिनमा गाडिन्छ, त्यसपछि त्यो जागिसकेपछि त्यसले धेरै फल फलाउँछ।
गाडिन्छ,
त्यसरी नै हामी पनि यदि ख्रीष्टमा अथवा हामी एउटा विश्वासी ख्रीष्टमा चाहिँ मर्छ भने त्यसले चाहिँ पछि गएर अरू धेरै फल फलाउँछ भन्नु खोजेको।
धेरै फल फलाउँछ। हजुर, कुरा उहाँले भन्नु खोजेको मुख्य कुरा आजको वचनले भन्नु खोजेको के, किनभने त यो परमेश्वरको अनुग्रहबाट तपाईँलाई मलाई मिल्ने चिजहरू हो। खराब मान्छेले कहिले पनि असल फल फलाउन सक्दैन, असल मान्छेले कहिले पनि खराब फल फलाउन सक्दैन। त्यस कारणले असल आफै अन्धा मान्छेले चाहिँ अन्धालाई चाहिँ बोलाउन सक्दैन भनेको अर्थ यही हो। त्यसै कारणले तपाईँ र म सधैँ परमेश्वरको असल शिक्षाबाट प्रभावित हुँदै जाउँ, परमेश्वरमा उक्लिँदै जाउँ। स्वर्गको राज्यमा म जहाँ छु, जहाँ बस्नेछु त्यहाँ तिमीहरू पनि बस भनेर परमेश्वरले तपाईँलाई मलाई बोलाउनु भएको छ। आमेन, आमेन। हामी खस्नलाई होइन, लुसिफर जस्तै आजको वचनबाट, बलबहादुर बाबुले भनेको वचनबाट हामी खस्ने होइन, हामी परमेश्वरमा उक्लिँदै जाने, परमेश्वरको महिमा गर्दै जाने, आफू बस्ने, अरूलाई पनि बचाउने। धन्यवाद परमेश्वरलाई। अनि हाम्रो आदरणीय बलबहादुर बाबुलाई पनि उहाँ धेरै धन्यवाद दिन्छु, हाम्रो मेरो हृदयदेखि धन्यवाद दिन्छु। र वचनको लागि उहाँलाई फेरि एकपल्ट ताली बजाउनेछौँ। र हामी छैनौँ, परमेश्वरमा छौँ भने असल रुख असल फल है। हामीले अस्ति नै फलको बारेमा पनि मैले केही कुराहरू चाहिँ भनेको थिएँ, आज उहाँले पनि त्यो कुरा भन्नुभयो है। मलाई धेरै खुसी लाग्यो। तल खसाइदिनु भयो। हामी घमण्डी हुनु हुँदैन, घमण्डी भयो भने ओह्रालो लाग्छौँ भनेर उहाँले त्यस्तो किसिमको कुराहरू